नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसद संसद जस्तो छैन, संसद ठ्याक्कै संसद जस्तो देखिएको छैन, सरकार सरकार जस्तो छैन, सरकार ठ्याक्कै सरकार जस्तो देखिएको छैन, अदालत ठ्याक्कै अदालत जस्तो छैन। आम मानिसको अहिले यही भाष्य आम मानिसका बीच स्थापित भएको छ। संसदले कानुन बनाउँदैन, सरकारले जनताको काम गर्दैन, अदालतले जनभावना अनुसार न्याय दिन सक्दैन। अहिले यही विषय आम मानिसमा चित्रित भएको छ। विषय प्रसङ्ग यसमै केन्द्रित छ। यही बीचमा संसदमा नयाँ विषय प्रवेश गर्यो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारीको काण्डले फेरि संसद नै अलपत्र जस्तो बनिरहेको छ। संसद अहिले स्थगन भएको छ। अध्यादेश मार्फत सरकार चलाउने प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार त्यो मुडमा पुग्दै गरेको देखिन्छ। सबैतिर अस्तव्यस्त छ, अपेक्षा गर्ने ठाउँ नै छैन भनेर एक थरी मानिसहरू त्यो निष्कर्ष निकालिरहेका छन्। यो मुलुकमा बस्नु भनेको आफूले आफूलाई नै अपराध गर्नु हो भनेर एक थरी जमातहरू त्यो खालको निष्कर्ष निकालिसकेका छन्। मुलुकमा कुनै किसिमको अपेक्षा छैन, अपेक्षा गर्दा पुरा हुँदैन, मानिसहरू त्यही नै भन्छन्। सबैतिर अस्तव्यस्त छ कि साँच्चै नै तपाईँ हाम्रै पालामा यो मुलुक बन्दैन र बन्न सक्दैन, यो नेतृत्वले बनाउन सक्दैन भन्ने विषय पनि उठान भइरहेको छ। व्यवस्था परिवर्तन भयो तर नेतृत्व परिवर्तन नहुँदाखेरि मुलुकमा र मुलुक र जनताको अवस्था परिवर्तन हुन सकेन भनेर मानिसहरूले त्यो खालको टिप्पणी र विश्लेषण पनि गरिरहेका छन्। एक थरी मान्छे 72को संविधान र यो व्यवस्थाको औचित्य सकियो भनेर सडकमा पुगिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह स्पेस खोजिरहेका छन्। ठ्याक्कै अहिले मुलुकको अवस्था यस्तै छ, सङ्घीयताको अस्तव्यस्त छ, प्रदेश सरकारहरूको अवस्था हेर्दाखेरि लाज लाग्छ। त्यसकारण अब मुलुक कतातर्फ जान खोज्दैछ र नेतृत्वले के गर्न खोज्दैछन्, यो भागभन्डाको राजनीतिले कहाँ पुर्याउँछ? आज सवाल ठ्याक्कै यसमै केन्द्रित रहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ संविधानविद, काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक डाक्टर विपिन अधिकारी। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुन्छ?
ठिक छ।
यो अहिले जुन खालको अस्थिरता देखिएको छ नि संसद, त्यो खालको छ, सरकार अर्को खालको छ, न्यायालय अर्को खालको छ। यो तिनटै अङ्गहरू अब अपाङ्ग बन्न खोज्दै गरेको हो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
अपाङ्ग छैन, यी तीनवटै अङ्गहरू मजाले हिँड्न सक्दछन्, त्यो फुर्तिलो छन्, दुरुस्त छन्। समस्या नेतृत्वको र राजनैतिक क्षेत्रको नेतृत्वको समस्या हो। जस्तै हामी निर्वाचन किन गर्दछौँ? निर्वाचनले नेतृत्व स्थापित गर्ने हो नि। अनि हामी सरकार निर्माण हुँदा निर्वाचनले स्थापित गरेको नेतृत्वको नेतृत्वमा सरकार निर्माण हुँदैन। हाम्रो विडम्बना त्यहाँबाट सुरु हुन्छ। अनि जब नेतृत्व बलियो छैन, उ हेर्नुहोस् अहिले हामी देख्दछौँ कि सरकारको होल ध्यान के छ भने कसरी सरकारमा टिक्ने,
सत्ता कसरी टिकाउने,
हो त्यो कसरी सत्तामा कायम रहने हो।
सत्ताको हिसाब किताब कसरी जोगाउने, सङ्ख्याभन्दा बाहेक अरू छैन।
त्यो भएको किनभने यो सरकार निर्माण गर्दाखेरि नै सरकारको जुन भुइँ छ जहाँ उभिने हो सरकार, त्यो भुइँ मुनिको माटो चाहिँ झिकिएको छ। अनि सरकारले त जहिले पनि आफू उभिएको ठाउँलाई नै बढी हेर्नुपर्ने बाध्यता छ, किनभने ऊ ढल्दछ।
कुनै पनि बेला भाँसिन सक्छ।
हो त्यो मेन कुरो चाहिँ नेतृत्वकै हो। र नेतृत्व जुन संसदले दिनुपर्दथ्यो हो, त्यो नेतृत्व चाहिँ पाइएन। के भइदियो भने हामी देख्छौँ नि सरकार कसरी बन्यो भने चुनावमा जितेर म आउँछु, तपाईँ नेता बन्नुहुन्छ।
ओ
अब निश्चित रूपमा म जतिको कन्फिडेन्टली तपाईँले चलाउन सक्नुहुन्न, किनभने तपाईँलाई त जहिले पनि भुइँमुनिको माटो नै चिन्ता गर्नुपर्ने विषय हो। हो भएको त्यस्तो छ, हिजो पनि त्यही भयो, आज पनि त्यही भएको छ। अनि लगातार सरकारले यो यत्रो निर्वाचन गरेर हामीले नेतृत्व चाहिँ पाएनौँ। नेतृत्व पाइन्थ्यो होला यदि दुईटा बलिया पार्टीहरूले सरकार गठन गरेको भए अनि निश्चित रूपमा जुन सरकार आउँथ्यो त्यो बलियो सरकार हुन्थ्यो, 5 वर्ष टिक्दथ्यो। एउटा मान्छे हटाउनु पर्यो, एउटा मन्त्री या अर्को दुईटा मन्त्री हटाउनु पर्यो भने सरकार डुब्दैन थियो। उसले राम्रोसँग चाहे जस्तो मन्त्री राख्न सक्थ्यो, हटाउन सक्थ्यो, त्यसलाई डिसिप्लिन गर्न सक्थ्यो। एउटा जुन हामीसँग एउटा संसदीय पद्धतिको सरकार छ, हो त्यो सरकार भनेको बलियो सरकार नै हो। त त्यो बलियो सरकार तब हुन्छ जब निर्वाचनको म्यान्डेट सरकार निर्माणमा प्रयोग हुन्छ। अब अहिलेको परिस्थिति हेर्नुहोस्, प्रधानमन्त्रीलाई उहाँले म व्यक्तिगत रूपमा कमेन्ट गर्नुपर्ने कारण छैन, तर अहिलेको संसदमा अब व्यवस्थाको प्रश्न आयो।
व्यवस्थापकीय प्रश्न त उठिसकेका छ नि।
व्यवस्था निर्वाचन गरेर नेपाली काङ्ग्रेस ठुलो पार्टी किन भएको? नेपाली काङ्ग्रेस ठुलो पार्टी हो भने के सेन्समा ठुलो हो त? हो कि होइन? अब ठुलो पार्टी प्रतिपक्षमा बस्नु परेको छ, आफ्नै बुद्धिले हो। हिजो कुबुद्धिभन्दा पनि कुबुद्धिले भनिन्छ। अनि आज पनि तपाईँ हेर्नुहोस्, ल पहिलो पार्टीले देशको नेतृत्व गर्न सकेन, दोस्रोले गर्थ्यो होला, दोस्रो पनि
दोस्रो पार्टी पनि सत्ताको प्रतिपक्ष छ।
हो सत्ताको प्रतिपक्ष छ। उसले के छ भनेदेखि उसलाई सत्तामा जानु छ, तर नेतृत्व या पावरको बागडोर लिन सक्ने उसले आशा गर्न सक्दैन, उसको विडम्बनाहरू छन्। त्यस हुनाले त तेस्रो पार्टीले नेतृत्व दिन्छ। अनि तेस्रो पनि एउटा क्रान्तिकारी पार्टी हो उसको डेफिनेसनमा, तर त्यो क्रान्तिकारिता त तब हुन्छ जब भाग अनुसार चाहिँ आफ्नो पावरको प्रयोग गरिन्छ। अनि हामी के देख्छौँ भने कि यो निर्वाचन केलाई गरियो, मिलेरै खाने हो भने त लाल पूर्जा बनाइदिए भइगयो नि त, यो 6-7वटा पार्टीहरू छन्, लिया दिया भन्ने हाम्रो चलन छँदैछ होइन। अनि हो एकदमै गरिदिए हो।
किताकाट गरिदिए भयो, तेल हाल पूर्जामा किताकाट गरिदिए भयो।
त हाम्रो त्यो कारणले गर्दाखेरि अनि यो अस्थिरता, एउटाले अर्कोलाई नटेर्ने, सरकारहरू नटिक्ने, अनि जुन सरकारको जुन एउटा जुन हैसियत हुन्छ त्यो हैसियत सरकार जस्तो नदेखिने। निर्वाचन गरेर आइसकेपछि त कानुनको शासनले सबैतिर हुन्छ, तर शासक त जङ्गबहादुरको पावर लिएर आउँछ नि त। त्यो पावरको अर्थ के हो भने कि मलाई जनताले अनुमोदन गरेको छ, अब म शासन गर्छु, मलाई छेक्ने भनेको केवल कानुन र संविधानले हो। त त्यो दुईटालाई मैले चित्त बुझाउँछु भने बाँकी शासन गर्ने मेरो हैसियतमा यी दुई चारजना मान्छेले तलमाथि परेर पनि त्यो हैसियत जान सक्दैन भन्ने। अब त्यो नै मूल मुद्दा हो।
जनमतको बल।
तपाईँ हेर्नुहोस् न, हाम्रो छिमेकमै पनि त प्रजातन्त्र अरू ठाउँमा पनि छन्, हाम्रो प्रजातन्त्र भनेको त्यो अनुरूपको भएन। अब र यो स्थिति पार पाउने स्थिति छैन।
म आउँछु अब खास विषय, म त्यो विषय फेरि आउँछु, तर त्योभन्दा अगाडि चर्चाको विषय आजका सबै सञ्चार माध्यमका प्रमुख समाचार लगभग 2 महिना 3 महिना भयो यो समाचारले राष्ट्रिय रूपमै नै पहिलो प्राथमिकता पाइरहेछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारीको ठगी आरोप अहिलेसम्म सहकारी ठगी आरोप संसददेखि सडकसम्म तातिरहेछ। यो तपाईँले बाहिर बसेर यसलाई कसरी हेर्नु भएको छ?
अब
मैले राजनीतिक रूपमा पनि अलिकति सङ्केत गरेँ, तपाईँ कानुनको विद्यार्थी, कानुनी रूपमा पनि प्रश्न पारिदिनुहोस् त। आज आम मानिसमा ठुलो भ्रम परिरहेछ।
यस्तो छ उहाँका बारेमा। अब सहकारी जुन एउटा अहिले मिडियाले जुन प्रश्न उठाइरहेको छ त्यहाँ प्रश्न छ, उहाँका सम्बन्धमा जुन प्रमाणहरू छन् हो त्यो पनि सार्वजनिक भएका छन्। अब त्यो सही हो, गलत हो, कृत्य हो, जालसाजी हो, उहाँलाई फसाएको हो कि, किनभने उहाँलाई फसाउनु पर्ने कारण पनि छ। एउटा कारण त के हो भने उहाँ कि रवि लामिछाने फस्नुभयो या यताउता हुनुभयो भने यो सरकार जान्छ, हो कि होइन? र जसले चाहन्छ यो सरकार जाओस् भन्ने, उसले निश्चित रूपमा रवि लामिछानेलाई आफ्नो हतियार बनाउँछ र उहाँको प्रसङ्गलाई उसले छोड्दैन। तर
प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेस राजनीतिक दाउपेच।
अब प्रश्न के हो भने गृहमन्त्री भनेको हाम्रो व्यवस्थामा सुरुदेखि हाम्रो 7 सालदेखि नै के हुँदै आयो भने प्रधानमन्त्री पछि गृहमन्त्री भनेर प्रोटोकललाई राजनीतिक रूपमा त्यसरी हेरियो।
अब गृहमन्त्रीका बारेमा प्रश्न उठेको छ भने अब अड्डा अदालत या प्रशासनिक प्रक्रियाले कति काम गर्न सक्लान्? पहिले त प्रशासनले नै टुङ्गो लाउनु पर्यो यसका बारेमा। अब त्यो लाउन सक्ने कुरामा हरेक मान्छेको चाहिँ स्पष्ट रूपमा पूर्वाग्रह छ र आग्रह पनि छन्, किनभने उहाँ गृहमन्त्री हो, उहाँकै अन्तर्गतका कर्मचारीले या उहाँकै जुन उहाँसँग सहकार्य गर्ने मन्त्रीहरूले, मन्त्रालय वा विभागहरूले उहाँका बारेमा कसरी कारवाही गर्न सक्छन् जब यो कुरो जान्दछन् कि उहाँको अस्तित्व यो सरकारका लागि धेरै ठुलो महत्त्वपूर्ण विषय हो। भनेपछि अब
त्यसभन्दा अगाडि नै रवि लामिछानेको यो सहकारीको सुप्रिम सहकारीबाट पैसा लिएको विषय नियमसङ्गत होइन नलिएको, नियमसङ्गत लिनु पर्थ्यो, नियमसङ्गत नलिएको जुन विषय छ त्यो छानबिनको विषय हो।
मलाई लाग्दछ त्यो विषय छ, त्यो छानबिनको विषय निश्चित रूपमा हो, किनभने गृहमन्त्री भनेको त कानुन र शासनको चाहिँ ग्यारेन्टी गर्ने मन्त्री हो, होइन? किनभने शान्ति सुरक्षा र कानुनको प्रयोग त गृहमन्त्रीले गर्ने हो। उहाँमाथि आक्षेप आएको छ भने अनि र जब त्यसका प्रमाणहरू प्रस्तुत भएको छ भने निश्चित रूपमा त्यसको चाहिँ इन्भेस्टिगेसन हुनुपर्दछ र चित्त बुझ्दो हिसाबले हुनुपर्दछ, जुन उहाँको केसमा किन हुन सक्दैन भने किनभने उहाँ सत्तामा हुनुहुन्छ। त त्यस हुनाले अनि संसदीय छानबिनको कुरा आएको हो नि त। त संसदीय छानबिन अपराध अनुसन्धान गर्न संसदीय छानबिन गर्ने होइन, म एकदमै स्पष्ट छु।
हो,
तर अब गृहमन्त्रीको छानबिन कसरी गर्नुहुन्छ तपाईँ? गृहमन्त्रीको छानबिन गर्नलाई गृहमन्त्रीकै औजार प्रयोग गर्नुभयो भने त्यही प्रहरी अनि त्यही प्रशासन, त्यही सहकारी विभाग र चाहिँ यसका संयन्त्रहरूले, त्यही सिआइबीले गर्ने हो भने अनि निश्चित रूपमा उहाँमाथिको छानबिन प्रभावित हुन्छ।
त्यही सिआइबी
अब प्रतिपक्षले यदि भन्दछ कि होइन एउटा संसदीय छानबिन समिति बनाउनुहोस्, होइन, सबै पार्टीका मान्छे पनि राख्नुहोस्, हामी त्यसलाई चाहिँ हेर्दछौँ र होइन उहाँ वास्तवमा कि उहाँको एउटा स्ट्रङ केस छैन भने हामी त्यसलाई पुऱ्याउँला, यदि छ भने उहाँको राजीनामा मागौँला। तर उहाँको अहिलेको प्रशासनिक संयन्त्रले उहाँका बारेमा चित्त बुझ्दो होइन, चित्त बुझ्दो भन्ने कुरो एकदमै महत्त्वपूर्ण छ।
चित्त बुद्धो,
हो, चित्त बुझ्दो इन्भेस्टिगेसन गर्न नसक्ने अवस्था छ। त एउटा
चित्त बुद्धो अनुसन्धान गर्न सक्दैन प्रहरी प्रशासनले।
सक्दैन, एउटा प्राकृतिक न्यायको सिद्धान्त हो नि। म माथि आरोप छ, मै आफ्नो आरोपमाथि मै इन्भेस्टिगेसन गर्छु भन्नुभयो भने हास्यास्पद हुन्छ, मेरा मान्छेले गर्छन् भने प्रभावित हुने अवस्था हुन्छ। भनेपछि संसद त सबैको हो, अनि संसदीय कुनै पनि संयन्त्र बनाउनुहुन्छ, त्यसमा सबै पार्टीहरू हुन्छन्, होइन, त्यसमा चाहिँ को जाने को नजाने भन्ने बारेमा संसदभित्र छलफल हुन सक्दछ। अनि उनीहरूले एउटा स्तरको चाहिँ छानबिन गरेपछि अनि उनीहरूले एउटा पोजिसन लिन सक्दछन्।
भनेपछि रवि लामिछानेमाथि लगाइएको आक्षेप जुन छ त्यो संसदीय छानबिन समितिले मात्रै गर्न सक्छ, छानबिन गर्न सक्छ, पुलिस प्रशासनले गर्न सक्दैन।
त अहिलेको अवस्थामा त्यो छानबिनलाई मान्छेले पत्याउँदैनन्। हुनसक्छ। अब जस्तो कतिपय देशमा के हुन्छ भने हाम्रो देशको पनि अनुहार हेर्नु पर्यो कि यो तपाईँको के छ भने नारी छामेर चुरा लगाउनुपर्छ भन्छन् नि, होइन? तपाईँको नारी मोटो छ भने मसिनो सानो चुरा कसरी छिर्दछ? बेलायतमा ठ्याक्कै बोरिस जोन्सन तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन? उहाँमाथि आक्षेप आयो कि यो कोभिड कालमा सरकारले घोषित गरेको बन्दको अवस्थामा उहाँले मिटिङहरू गर्नुभयो, के अरे डाउनिङ स्ट्रिटको जुन उहाँको 10 नम्बरको अफिस छ खोल्नुभयो, त्यहाँ पार्टी पनि गर्नुभयो, अनि त्यसपछि छलफल पनि गर्नुभयो, उहाँमाथि आरोप लाग्यो। त्यो आरोपको छानबिन त्यही सरकार अन्तर्गतको संयन्त्रले गर्यो, प्रधानमन्त्री अलग बस्नुभयो त्यसमा। बेलायती जनतासँग त्यो संस्कृति छ, त्यहाँको पद्धतिसँग त्यो संस्कृति छ। उसले एउटा गरेको जुन एउटा रिकमेन्डेसन छ फाइन तिर्नु पर्यो, हो कि होइन? त्यसको परिणाम भोग्नु पर्यो प्रधानमन्त्री बोरिस जोन्सनले। त हामी कहाँ त्यो त्यस्तो किसिमको पद्धति भएको भए अनि यति समस्या हुन्थेन। हामी कहाँ के छ भने अदालतलाई त अब विश्वास गर्दैनन्, जबकि अदालत धेरै हदसम्म
आम मानिसको अन्तिम विश्वास हो, तर मानिसहरूले विश्वास गर्न छोडिरहेछन्।
हो अब विश्वास गर्न छोडिरहेको छैन, कति कुरो बुझेर कतिपय कुरो नबुझेर, होइन, त्यस्तो अवस्था छ।
कतिपय कुरो घटनाक्रमले पुष्टि गरेर
वास्तविकतामा पनि आधारित होलान्, होइन? हो, त्यस हुनाले अनि सरकारले गर्छ भन्दा अतिशयोक्ति हुन्छ। मैले भने नि त्यस्तो किसिमको आर्गुमेन्ट भनेको त्यो छिर्न नसक्ने चुरा हो के। त्यो हाम्रो नारी चाहिँ अलि मोटो भयो, मान्छेले पत्याइदिँदैनन् त त्यसका लागि। अनि संसद हुन त हाम्रो आफ्नो संसदकै पनि एउटा तमासाहरू धेरै भएका छन्। त संसदमा कुनै समिति बन्यो, टास्क फोर्स बन्यो भन्नुको अर्थ संसदले चाहिँ राम्रै निर्णय गर्ला भन्ने पनि होइन। तर के छ भने प्रतिपक्षको हातमा हतियार पुग्दछ, उसले मोनिटर गर्न सक्छ, ल यस्तो फाइल ल्याउनुहोस् न त हेरौँ भन्न सक्दछ, राजीनामा दिनु पर्दैन गृहमन्त्रीले, 2-4 महिना लाग्ला।
तर अहिले गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन?
यस्तो छ। अब हाम्रो नैतिकताको स्तर त निरन्तर चाहिँ उँभो उँभो लागेको, यो के भने तल तल लागेको अवस्था छ, उँभो लागेको अवस्था छैन। कुनै जमानामा यो के हो भने तपाईँले देख्नुभयो दशरथ रङ्गशालामा चाहिँ कार्यक्रम हुँदाखेरि असिना पर्यो, मान्छे भागाभाग गर्दाखेरि 40जना मान्छे 42जना मान्छे एउटै दैलोबाट निस्कन खोज्दाखेरि त्यो स्ट्याम्पिडमा मरे, होइन? मन्त्रीले राजीनामा गरे। मन्त्रीको हातमा साँचो थिएन नि, न त प्रहरी थियो, तर हो भवितव्य थियो।
त्यो त भवितव्य थियो।
तर यो ईश्वरलाई दोष दिएर त हुँदैन। यदि प्रशासनमा कुनै त्रुटि हुन्छ भने सम्बन्धित मन्त्री त्यो पनि टाउकेले राजीनामा गर्नुपर्छ भनियो, हो कि होइन? सिंहदरबारमा त्यसै गरी चाहिँ आगो लाग्यो, मन्त्रीले राजीनामा दिए, हो कि होइन? कत्रो ठुलो एउटा इस्यु थियो। त हामी कहाँ पनि नैतिकताको स्तर थियो, तर
त्यो चाहिँ हामीले इतिहास पढेको,
त्यो त इतिहास पढेको। अब अहिले मैले नै संविधानको व्याख्या गर्नु पर्यो भने अब नैतिकताको हामी गरेको तमसुक त पुरा गर्दैनौँ, अब नैतिकता पुरा गर्छौँ। नैतिकता भनेको त तब आउँदछ जब तपाईँ संविधान र कानुनका न्यूनतम जुन आदर्शहरू हुन्छन् त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। अब नैतिकता पनि त्यहाँनिर एउटा प्रश्नका रूपमा उपस्थित हुन्छ भने त्यसलाई पनि तपाईँ चाहिँ मान्नुहुन्छ। अब यहाँ संविधान र कानुन नै हाम्रो चाहिँ यो चाहिँ सेलेक्टिभ एउटा इन्फोर्समेन्टमा गइसक्यो भन्नाले मन लागेको संविधान, मन लागेको बेलामा मन लागेको प्रावधान त्यसलाई चाहिँ तपाईँले कुरा गर्ने जसरी अहिले गरिँदैछ। अनि जब चाहिँ आफूलाई पर्दछ, अनि यो हाम्रो यस्तो चलन छैन, हरेक मान्छे चाहिँ काइते तर्क गर्दछ। त काइते तर्क एउटा हामीसँग मूल्य छ, मान्यता छ, दृष्टिकोण छ, मानवता छ, अनि त संविधान बनायो, होइन? अनि त्यो मूल्य मान्यताले यो संविधानलाई व्याख्या गर्नु पर्यो नि त। अनि मूल्य मान्यता चाहिँ फटा जाली तपाईँको कृत्य मान्छेको छ, अनि संविधानले संविधानको आडभरोस खोज्दछन्, अनि त्यो आडभरोस पाउनलाई गलत व्याख्या गर्ने, अनि कुव्याख्या पनि गर्ने, र जसरी भए पनि हो त मुद्दा जित्ने भनेको एउटा रणनीतिको कुरा हो, कौशलको कुरा हो।
आफू अनुकूलको भएन नै अपव्याख्या गरिदिने।
अनि त्यसमा चाहिँ कानुन र संविधान भएर मात्र पुग्दैन। तपाईँको राम्रो कज होला, प्रमाण प्रस्तुत गर्न सक्नु भएन, राम्रो कज होला, राम्रो वकिलले तपाईँको प्रस्तुति गर्न सकेन, केस हार्नुहुन्छ नि त। तर तपाईँ अब जब चाहिँ न्यायको कुरा आउँछ, मान्छेले मुद्दा जितेर पनि यदि अनुभव गर्दछ कि होइन उसले जित्न त जित्यो तर यो अन्याय भयो भन्यो भने अनि व्यवस्थाको स्क्यान्डल त्यहाँबाट सुरु हुन्छ।
पछि नैतिकताको कडीमा रवि लामिछाने छ कि छैनन्?
मैले रवि लामिछानेले उहाँ एउटा त सामान्य रूपमा यत्रो प्रश्न आएको छ भने एउटा ठुलो पार्टी बन्दैछ नेपालमा र एउटा होनहार मान्छेले नेतृत्व गर्ने सम्भावना पनि छ। सानो प्रश्न उपस्थित भएको छ, ल ठिकै छ म किनार लाग्छु, तपाईँहरू इन्भेस्टिगेसन गर्नुहोस्। अब मेरो हाउसमा भएको स्ट्रेन्थ अहिले तत्कालै जाँदैन, 4 वर्षहरू बाँकी छ, सरकार निर्माण फेरि पनि होला भन्न सकिन्छ, या होइन ठिकै छ हामी अहिले जस्तो प्रतिपक्षले मागेको छ, मैले प्रतिपक्षले मागेको हुनाले यो राइट कुरो भनेको होइन त अहिले हो।
त्यही त भन्दैछन् रवि लामिछाने, सत्ताबाट बाहिरिनु परेको आक्रोश र त्यही तुस अहिले प्रतिपक्ष नेपाली कङ्ग्रेसले रवि लामिछाने पुष्पकमल दाहाल प्रचण्डमाथि प्रहार गर्नुपर्ने ठाउँमा रवि लामिछाने जो की पोइन्ट छ उसलाई खुस्काएपछि सही हुन्छ भनेर काङ्ग्रेस त्यो निष्कर्ष पुग्यो भनेर रवि लामिछाने दुई चारवटा आफू विरुद्धका पत्र पत्रिका लेख्ने बित्तिकै म नैतिकताको आधारमा न राजीनामा न संसदीय छानबिन समितिमा उभिन्छु भन्दैछन्।
मैले भने नि रवि लामिछानेलाई हेर्नुहोस्, रवि हो हो, उनको आर्गुमेन्ट जुन छ नि त्यो आर्गुमेन्टमा दम छ, तर अब सोल्युसन कसरी खोज्नुहुन्छ त? आर्गुमेन्ट राम्रो भयो, केवल राम्रो आर्गुमेन्टले मात्र आफ्नो कज स्थापित हुन्छ त? यसका लागि उहाँ विरुद्ध चार्ज लागेको छ, त्यो चार्ज फौजदारी चार्ज हो। यदि मलाई लागेको भए तपाईँ यो चाहिँ चारजना प्रहरी आएर मलाई भित्र लगिसक्ने थिए, हो कि होइन? मसँग
सामान्य मान्छे भएको भए यतिखेर हतकडी लागेर पाता कसेर पुलिसले जेल लान्थ्यो।
हो, अब उहाँले त्यो कुरालाई चाहिँ बुझ्नु पर्दछ र भन्नुपर्छ एउटा भविष्य हेरेको पार्टीले यो सानो लिडरसिपमा आएको चुनौती हो, कारण हजार होलान्, तर म चाहिँ एउटा खुकुरीको धारमा उभिन तयार छु भन्ने यदि उहाँले त्यस्तो किसिमको आफ्नो एउटा दृष्टिकोण स्थापित गर्नुभयो भने भोलिका लागि एउटा राजनीति पनि उहाँको सुरक्षित हुन्छ।
तर यहाँ डाक्टर साहब,
त
सिआइबीको छानबिन र संसदीय छानबिनको अर्को विकल्प जुन रवि लामिछानेलाई पनि चित्त बुझोस्, त्यो अर्को विकल्प कुनै रोज्न सकिन्छ?
यसमा अब
उनलाई सिआइबीको छानबिनलाई प्रतिपक्षले विश्वास गरेन, संसदीय छानबिन समितिलाई रवि लामिछानेले मानिरहेका छैन, त्यसको अर्को विकल्प जान सकिन्छ?
हेर्नुहोस्, अहिले कतिपय मान्छेको जान सकिन्छ नि, दुईटा यस्तो छ कि तपाईँ ऐन कानुन अनुसारको जुन क्षेत्राधिकार हुन्छ नि त्यो त सबैका लागि एउटै हो। संसदले यदि टास्क फोर्स नै बन्यो भने पनि संसदले गर्ने भनेको के हो भने फाइल तयार गर्छ, बयानहरू लिन्छ, कमिटमेन्टहरू लिन्छ र सबैभन्दा ठुलो कुरो संसदले गृहमन्त्रीलाई उपस्थित गराउन सक्छ। संसदले प्रधानमन्त्रीलाई जसरी तपाईँ र मलाई उपस्थित गराउन सक्छ, प्रधानमन्त्रीलाई पनि उपस्थित गराउन सक्छ, बयान लिन सक्दछ। त्यसका आधारमा एउटा प्रश्न चाहिँ जब सिनेरियो क्रिएट हुन्छ अनि यही जुन संयन्त्र छ नेपाल सरकारको, त्यसले पनि छानबिन गर्न सक्दछ, उसले दिएको डिरेक्सनका आधारमा प्रक्रिया अगाडि बढ्न सक्दछ, त्यो सम्भव हुने कुरो हो। तर अब दुईटा बाहेक अरू त तपाईँ पब्लिक अफिसियल भएको हुनाले पो संसदको कुरा आयो त, होइन? त होइन भने संसदको छानबिनको कसैले कुरा गर्ने थिएन। हामीले नै चाहिँ भन्ने थियौँ कि कानुन छ, व्यवस्था छ देशमा, रिस्पोन्सिबल मिनिस्टरहरू छन्, होइन, लाइन मिनिस्टर छ, तपाईँले संसदले किन छानबिन गर्ने, तपाईँ संसद भनेको अपिल कोर्ट हो भनेर मैले नै भन्ने थिएँ। तर यहाँ त के छ भनेदेखि सरकारी छानबिनको मुख बाँधिने स्थिति भयो नि त। हो, त्यो कारणले गर्दा त अब प्रतिपक्षमै कतिजनाले के भने भनेदेखि ठिकै छ त, गृहमन्त्रीलाई अन्य मन्त्रालयको पोर्टफोलियो दिनुहोस्, गृहमन्त्रीको अन्य के भने अरू गृहमन्त्री भयो भने पनि सायद यो चाहिँ छानबिन अगाडि बढ्न सक्छ भन्ने भनाइ पनि छ।
रवि लामिछाने अर्थमन्त्री भएको भए पनि खास फरक पर्दैन थियो, भौतिक मन्त्री सञ्चार मन्त्री भएको भए पनि फरक पर्दैन थियो, तर गृहमन्त्री चाहिँ स्वार्थबाजी हो।
हो, त्यसरी भनिएको छ।
यो तर्कमा पनि दम छ।
हेर्नुहोस्, त्यो अब हाम्रो परिस्थिति हेर्दाखेरि त्यो एउटा वे आउट हो, तर एउटा स्पष्ट पद्धति कोड अफ कन्डक्ट मन्त्रीहरूको के हो भने उहाँमाथि भ्रष्टाचार भनेको फौजदारी अपराध हो, हो कि?
तर अभियुक्त त अभियुक्त हो नि, कुनै पनि मन्त्री होस्, होइन कुनै पनि मन्त्री होस्, गृह होस् या अर्थ या भौतिक होस् या सञ्चार, तर मन्त्री त मन्त्री हो।
अब हो, त्यस्तो चार्ज लागेको हुनाले
यो मुलुकको क्याबिनेट मिनिस्टर त अभियोग लगाइसकेपछि एक ठाउँमा फिट, ल मानव स्वार्थबाजी हो, एक ठाउँमा फिट, अर्को ठाउँमा अनफिट, त्यस्तो तर्क पनि हुनसक्छ त।
हो। त त्यही त म भन्दैछु कि कोड अफ कन्डक्टमा त तपाईँको जुनसुकै मन्त्री भए पनि चार्ज लागेको मान्छे मन्त्री हुनु हुँदैन। जो चाहिँ फौजदारी क्षेत्राधिकारमा उपस्थित हुनुपर्दछ उसलाई कसरी मन्त्री बनाउनुहुन्छ? त्यो हाड भरोसको पद हो, होइन? हरेक मन्त्रीको जनताप्रति एउटा फिड्युसियरी ड्युटी हुन्छ। तपाईँको चरित्रका बारेमा प्रश्न उठिरहेको छ, तपाईँले नैतिक कुरा कसरी गर्न सक्नुहुन्छ? त त्यो परिस्थिति भएको हुनाले हुन सक्दछ नि, सरकारलाई हाम्रो निरन्तर समर्थन छ, तर अब गृहमन्त्री पदबाट म चाहिँ मुक्त हुन्छु तबसम्म जबसम्म यसको छानबिन हुन के अरे भइसक्दैन पनि भन्न सकिन्छ, तर अब त्यो भन्न सकेको परिस्थिति चाहिँ छैन।
मैले भन्न खोजेको अघि एउटा प्रश्न उठान गरेँ मैले, सरकारले छानबिन गर्ने त विषय रहेन किनकि स्वार्थ बाधिन्छ, तर संसदीय छानबिन समितिमा पनि उनले चित्त बुझाएका छन्।
तपाईँ
मैले तपाईँहरू जस्ता जो पब्लिक जोडिएको पात्रहरू हुन्छ, अलिक त आम मानिसले विश्वास गरेका, त्यो खालको छानबिन समिति बनाएर यो रवि लामिछानेमाथि लागेको आक्षेपलाई निराकरण गर्न सकिन्छ कि छानबिन गर्न सकिन्छ कि भन्ने मेरो प्रश्न हो।
यसो अब संसद प्रतिपक्षले संसदको सहभागिता खोजिरहेको छ हैन। अब त्यो राजनैतिक कुरा पनि हो र प्रतिपक्षको अधिकारको कुरा पनि हो। मैले त जहिले पनि कानुनको कुरा गर्छु।
मैले विन विनको अर्को सम्भावनाको मात्रै प्रश्न गरेको हो।
अब हो त्यस्तो गराउन नसकिने होइन, गराउन सकिन्छ, तर त्यो पनि प्रयोजनपरक नहुन सक्दछ। र अब एउटा कुरो, म संसदको क्षेत्राधिकार स्वीकार गर्न तयार छैन। म चाहिँ के हो भने आफ्ना निकायहरूले गरून् भन्ने पनि चाहदिनँ। अब तेस्रो पक्षले गरोस् भनेर कसरी स्वीकार गरौँला? त्यो त लिस्ट पावरफुल हो। संसदसँग त कम्तीमा सरकार निर्माणको क्षमता छ, उसले जहिले पनि त्यो क्षमता हतियारका रूपमा प्रयोग गर्न सक्छ हैन, उथलपुथल ल्याउन सक्दछ। अब अहिलेको चर्चित भाषामा, प्रधानमन्त्रीकै भाषामा कुरा गर्ने हो भने त राम्रो भनेको अलग्गिने नै हो पदबाट।
प्रचण्डकै भाषा, प्रधानमन्त्रीको भाषा प्रयोग गर्ने हो भने राम्रो भनेको चाहिँ प्रधान जुन अहिले प्रश्न उठेको छ उप प्रधानमन्त्रीमाथि, उहाँ नैतिकताको आधारमा गृह मन्त्रालयबाट अलगिनु, बाहिरिनु नै बेस हो।
हो त त्यो नै हो। अब पहिले भनौँ न, विभिन्न चार्जहरू विभिन्न मन्त्रीलाई लागेका छन्। अब यसमा चाहिँ
हामीले दृष्टान्त पनि राखिसकेका छौँ, विगतको दृष्टान्त के जो यो यही सरकार रवि लामिछानेको धरातल नै नैतिकता र समृद्धि सुशासन हो।
छ, अब त्यस्ता कुराहरू छन्। मैले भने नि, हामी निकास खोज्नु पर्यो र त्यो निकास खोज्ने कुरामा प्रतिपक्षले पनि एउटा फ्लेक्सिबिलिटी कि रवि लामिछानेलाई बिदा गरेपछि अनि यो सरकार भताभुङ्ग हुन्छ भन्ने, अनि फेरि त्यसपछि है हो हात आउन सक्छ।
संसदीय अङ्कगणित पुग्दैन, त्यसले सत्ताको समीकरणमा आफ्नो हातमा आउन सक्छ भने त्यो दाउ पनि देखिन्छ काङ्ग्रेसमा।
हो त्यो मलाई लाग्दछ। एउटा कुरा त के हो भने एमाले, मैले पहिले पनि भनेको कुरा हो, एमाले, त्यसमा पनि एमालेको वर्तमान नेता हैन केपी ओली, उनी सरकारमा कुनै हालतमा आउनु हुँदैन भन्ने दृष्टिकोणबाट पनि नेपालमा धेरै एफर्टहरू भएका छन्।
केपी शर्मा ओली।
हिजो पनि जुन सरकार बन्यो त्यही मान्यतामा बनेको हो, नभए जनताको त्यति बेइज्जत कहीँ पनि हुँदैन। हेर्नुहोस्, कुनै देशमा पनि हुँदैन। म्यान्डेट एउटाको अर्कोको नेतृत्व हुन्छ, हुँदैन भनेको। त्यस्तो निर्वाचन हामी यो केटाकेटीले बागचाल खेलेको होइन नि त। कहिले के हो भने बाघ र बाख्रीको चाहिँ प्रसङ्ग तपाईँ राजनीतिमा जोडेर हुन्छ, एउटाले अर्कोलाई खाने हिसाबले चाहिँ त्यो रणनीति गरेर निर्वाचन गरेकै भनेको म त जहिले पनि भन्छु, अहिले आजका मितिमा पनि तपाईँ मलाई कुनै सरकारसँग पनि कुनै सरोकार छैन, आशा पनि छैन, लेना देना भरोस, कुनै स्वार्थ प्रतीक्षा लोभ लालच केही पनि छैन र चाहिँदैन पनि।
कुनै लेनादेना पनि छैन, कुनै स्वार्थ पनि छैन, कुनै पदीय लोभ पनि होइन। तर
तर प्रष्ट रूपमा भन्दछु, आज पनि देशलाई स्थिरता दिने हो भने कङ्ग्रेस र एमालेको सरकार हुनुपर्छ देशमा। त्यो हुने बित्तिकै के हुन्छ भने जनताले भोट हालेका दुईटा बहुमत पार्टीले देशको चाहिँ एजेन्डालाई तय गर्दछन् र जो चाहिँ परीक्षित हुन सकेनन् उनीहरू प्रतिपक्षमा बस्दछन्। डेमोक्रेसी भनेको त्यही नै हो, बाँकी सबै खेलवाड गरेको हो। अब त्यो खेलवाडमा अब कानुनको प्रयोग कसरी गर्ने, मुद्दा कसरी जित्ने, मैले भने नि न्याय कसरी हुन्छ भन्ने होइन त। यो व्यापक जुन प्रश्नहरू छन्, सामाजिक न्याय, आर्थिक न्याय होइन, राजनैतिक न्याय, देशको परिवर्तन, रूपान्तरण, सङ्घीयता, अब यी सबै कुराहरू भनेको के हो भने तपाईँ कमजोरले चाहिँ बोल्ने भाषा हो, बलियाले त्यो भाषा बोल्दैनन् र बलिया सत्तामा पुग्दै पुग्दैनन्।
तर एक थरी मान्छे के भन्छन् भन्दाखेरि यदि काङ्ग्रेस र एमालेको मिलेमतोमा सरकार बन्यो भने भ्रष्टाचारको फाइल खुल्दैन, त्यो च्याप्टर क्लोज हुन्छ।
अब त्यसको सम्भावना त हामीले जहिले पनि देख्दछौँ, त्यो भएकै छ कि हाम्रो जसले सत्ता सञ्चालन, मैले भने यदि मेरो आर्गुमेन्ट अनुसार सरकार बनेको भए त शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नुहुन्थ्यो या उहाँले रुचाएको उहाँको संसदीय दलको अर्को नेताले अनि सरकारको नेतृत्व गर्ने थियो र अनि त्यसपछि के हुन्थ्यो भने एमाले सहकार्य गर्ने थियो, जसमा उसको भाग शान्ति, उसका अधिकारहरू पनि हुन्थे, देशले स्थायित्व पाउने थियो र यो परिवर्तनको एजेन्डाहरू सबै कार्यान्वयन हुने थिए। अब तपाईँ परिवर्तन ल्याउने भनेको त शक्तिले हो, अनि शक्ति तपाईँसँग छैन। अब जोसँग शक्ति छ ऊ म्याउ म्याउ गरेर प्रतिपक्षमा बस्नु पर्यो, हो कि होइन? हिजो यदि पावरको डाइनामिक्स के हो भन्ने कुरा नहेरेर जनमत के हो भनेर हेरेको भए आज परिस्थिति फरक हुने थियो। त
तर मानिसको चिन्ता चाहिँ भ्रष्टाचारको फाइल खुल्छ कि खुल्दैन।
अब भ्रष्टाचारको फाइल हेर्नुहोस्
अहिले पछिल्लो समय यो चिकित्सा शिक्षा आयोगको जुन छानबिन समितिको प्रतिवेदन सार्वजनिक भयो नि, त्यसलाई मान्छेले अलिकति सकारात्मक रूपमा अपेक्षा राखेका छन्।
तपाईँ, मलाई लाग्दछ काङ्ग्रेस र एमाले बाहेक पनि संसदमा प्रतिपक्षको बलियो भूमिका निर्वाह गर्न सक्ने त्यो शक्तिहरू, पार्टीहरू छन् र होइन, गर्न सक्छन् नि।
फाइलै खुल्न सक्ने खालको क्षमता राख्छ त प्रतिपक्षले?
यदि पावरको लोभ भएन भने अरू के गर्छन् त? प्रतिपक्षमा बस्ने कुनै पनि पार्टीले अब यो के हो भने पशुपतिनाथको आरती गरे जस्तो मुस्लो बालेर आजकल हुन्छ नि बेलुका बेलुका हो त्यो के अरे बागमतीको छेउमा अब त्यो मुस्लो बालेर आरती गर्छन् त।
आरती
जब सरकारको लोभ हुँदैन, सरकारको सहभागिताको, बलियाले सरकार बनाउँछन् अनि बल नभएकाले अब हामी संसदीय एजेन्डामा जानुपर्छ, सरकारको जवाबदेहिता खोज्नुपर्छ। यो कहिले चाहिँ सरकारलाई समर्थन गरेर या सरकारसँग सहकार्य गरेर मन्त्री पद पाइएला भनेर त भनिँदैन नि त।
पछि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिपक्षमा बस्ने म्यान्डेट हो, प्रतिपक्षबाट फाइल खुलाउने जवाब दिने म्यान्डेट हो।
हुन सक्दछ हो एकदमै। त त्यो प्रतिपक्ष बलियो पनि हुन्छ। अहिले त प्रतिपक्षले राम्रो भूमिका निर्वाह गर्न सक्दैन, किनभने उसको चेतनामा सरकार निर्माण मात्र छ। मैले भने नि सरकार निर्माण मात्र छ र जसरी भए पनि नेपालको एउटा व्यवस्थालाई स्टेबल बनाउने, स्थिर बनाउने, यसलाई यसको कानुनको शासनलाई अझ चाहिँ बलियो पार्ने अनि समृद्धितर्फ उन्मुख हुने भन्ने जुन एउटा राष्ट्रिय चाहिँ एजेन्डा हुनुपर्थ्यो, त्यो एजेन्डा त कुनै सरकारले बोल्नै सक्दैनन्। मुख्य कुरो के हो भने त्यसका लागि शक्ति चाहिन्छ नि।
मुलुक बनाउने एजेन्डा यिनीहरूसँग छैन।
मलाई लाग्दछ अहिलेको अवस्थामा केही पनि छैन। प्रधानमन्त्रीले त्यस्तो केही काम गर्नुहुन्न जुन काम तपाईँ गर्नका लागि राजनैतिक शक्ति चाहिन्छ। अर्थात्
32 सिटे प्रधानमन्त्रीको पार्टीको नेतृत्व गरेर प्रधानमन्त्री बन्नुभएको छ, उहाँबाट त्यस्तो केही काम गर्न सक्ने हिम्मत रहँदैन।
हो प्रधानमन्त्रीले हेर्नुहोस्, हाम्रो प्रधानमन्त्रीले त्यही गर्नुहुन्छ। 10,000 मेगावाटको सन्धि गरेर आउन सक्नुहुन्छ हिन्दुस्तानबाट, होइन? नेपालको सबै बन्द व्यापार उनीहरूलाई नै जिम्मा लाउन सक्नुहुन्छ, खोला जति जिम्मा लाउन सक्नुहुन्छ, त्यो सबै गर्न सक्नुहुन्छ। ल्याउनलाई त सडकको हैसियत चाहिन्छ, त्यो हैसियत उहाँसँग छैन। संसदको हैसियत चाहिन्छ, त्यो हैसियत उहाँ छैन। भएको भए अहिले तपाईँको चाहिँ उप प्रधानमन्त्री हाम्रो होइन कति सुकिलो एउटा आदर्श व्यक्ति हुनुहुन्छ, चाइनाको भ्रमणमा जानुभयो उहाँले, हो अब बेल्ट एन्ड रोडको सम्झौता गरेर आउन सक्नु भएन, त्यसका लागि राजनीतिक पुँजी चाहिन्छ है।
नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री 9 दिन बस्नुभयो, 9 दिन बस्नुभयो यो मुलुकको परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री।
हो अब यस्तो छ हेर्नुहोस्, यो 9 दिनको कुरो चाहिँ धेरै मान्छेले त्यो अचाक्ली गरेको हो। तपाईँ पहिले पहिले एक एक महिनाका लागि गएको पनि हिस्ट्री छ मसँग, है। जान्छन्, कुरा एजेन्डाको हो के। यो देशको प्रधानमन्त्री हेलिकप्टरमै उडाउन्, उप प्रधानमन्त्रीले चाहिँ एकदमसँगले रोल्स रोयस तपाईँको गत सालको चाहिँ जुन एउटा नयाँ मोडेल छ त्यही चढेर हिँड्नुहोस्, दुई चार पैसालाई कङ्गाली गर्नु पर्दैन। हाम्रो नेतृत्वले प्रशस्त गरे हुन्छ, फिल गरून् कि उनीहरूको चाहिँ हैसियत अमेरिकी राष्ट्रपति या बेलायतको प्रधानमन्त्रीभन्दा कम छैन भनेर। तर डेलिभर गर्नु पर्यो नि त। तपाईँ त्यो बिरालो पाल्ने भनेको मुसा मार्न हो नि त। मुसा मार्न नसकेपछि त त्यही बिरालोलाई पनि बन्डाडे भन्छन्, हो कि होइन? गाली गरेर यो ढाडे किन पालेको भन्छन्, त्यो ढाडे भन्ने शब्द त्यसैले आएको हो। अब तपाईँ यो जुन नारायण काजी जानुभयो, मलाई अब के के गर्नुभयो होला निश्चित रूपमा यो के हो भने डिप्लोमेसीमा दिन काउन्ट गर्नु हुँदैन, एजेन्डा र आइटम एचिभमेन्ट हेर्नुपर्छ होला पनि।
तर मैले भनेको के भने यो हो, यो उपलब्धि गर्न सकिन्थ्यो र मलाई
प्राप्ति के भयो, उपलब्धि हेर्नुपर्छ, तर उपलब्धि देखिएन। 9 दिन बसेको उपलब्धि 9वटा पनि देखिएन।
लाग्दछ उहाँले त्यो गर्न सक्नुहुन्थ्यो, सक्ने आधार पनि थियो। तर उहाँले त्यो किन गर्न सक्नु भएन भने त्यही राजनैतिक रूपमा प्रधानमन्त्रीले त्यो गर्न दिनुहुन्न है। मैले प्रधानमन्त्री भन्दा सम्भवतः उप प्रधानमन्त्रीलाई चाहिँ बढी रिलाइ गर्न सक्छु होइन। तर फ्याक्ट त के हो भने फ्याक्ट चेकर भन्छ नि आजकल, फ्याक्ट चेक गर्दा उहाँ रित्तै फर्किनु भएको छ। उहाँले जुन एयरपोर्टमा दिएको जुन एउटा पत्रकारहरूसँग कुरा गर्नुभयो त्यसबाट के देखिन्थ्यो भने उहाँसँग खास केही उपलब्धिपूर्ण छैन जस्तो लाग्थ्यो।
अब अर्को प्रश्न, 34 वर्ष भयो हामी 46 पछाडि यता 3300 काण्ड भन्दा मान्छेहरू हिसाब किताब गरेका छन्। रविको सहकारीको विषय उठिसकेपछि अब 46 साल यता लाभको पदमा बस्ने सबैको अब एक एक हिसाब किताब गर्नुपर्छ, दुधको दुध पानीको पानी गर्नुपर्छ, कस कसले राज्य लुटेका छन् तिनीहरूको सम्पत्ति फिर्ता गर्नुपर्छ भनिरहेछन्। यो तपाईँलाई कस्तो लागिरहेछ डाक्टर साहब?
अब यो यस्तो
सुन्दा चाहिँ मजा लागिरहेछ।
सुन्दाखेरि राम्रो लाग्छ। पहिलो कुरो त हाम्रो यो जुन वर्तमान शासकीय क्षमता छ, हजारौँ हजार तपाईँको भ्रष्टाचारको केसहरूलाई ह्यान्डल गर्न सक्ने उसँग क्षमता छैन है। जहिलेदेखि अख्तियार अलिकति बलियो भयो, नेपाल सरकारले भ्रष्टाचारमा कारवाही गर्ने छोड्यो। उसले गर्नै सक्दैन, यो राजनीतिक कारणले गर्न सक्दैन, किनभने राजनीतिमा चाहिँ भाइ भतिजा आफन्त छ, अनि कारवाही गर्दाखेरि त्यही कुरो फेरि आइदिन्छ, कारवाही हुन सक्दैन। हुँदा हुँदै तपाईँ कुनै बेला विशेष प्रहरी विभाग थियो होइन, भ्रष्टाचार निवारण ऐन अन्तर्गत, र त्यो विशेष प्रहरी विभाग नै नेपालमा भ्रष्टाचारलाई कन्टेन गर्नलाई पर्याप्त थियो। अहिले जस्तो चाहिँ मासमा भ्रष्टाचार पुगिसकेको थिएन, त्यसैले कन्ट्रोल गर्थ्यो। जब देशमा प्रजातन्त्र आयो, प्रजातन्त्र सँगसँगै गलत मान्छे पनि आए, प्रवृत्तिहरू पनि आयो, र सबैभन्दा ठुलो कुरो यो कानुनको शासन हामीले चाहिँ मान्नु पर्दैन, हामी त जनताका प्रतिनिधि हौँ नि, यो त राजाले पो मान्ने त, राजाले चाहिँ कानुन मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन, हामीले त सबै कुरो गर्न पाइन्छ भन्नेपट्टि गयो। र अब पहिले पहिले सुरुका सरकारहरू हो 2047 सालपछि भनौँ गिजाउकै जुन शासन थियो त त्यहाँसम्म पनि यो 96 97सम्म, त्यो भनेको 55 56सम्म एउटा पद्धतिमै देश गएको देखिन्छ।
पछि छोटे राजाको मानसिकताको विकास भयो
त्यसपछि त के भयो भने छाडातन्त्र यसरी आउन लाग्यो कि अब हामीले यो के हो भने कानुनको शासन भन्यो भने त यो अदालत हो र यहाँ कानुनको शासनको कुरा किन गर्नुहुन्छ भन्ने दिन आइपुग्यो। अदालतले चाहिँ त्यो सुन्ने, सरकारले नसुन्ने, विभागहरूले नसुन्ने, मन्त्रीहरूले नसुन्ने, अनि धेरैजसो के हुन्छ भने हिजो के भयो भन्ने कुरो पनि हेरिँदैन, अनि आज के गर्नुपर्छ भन्ने कुरो पनि सोचिँदैन। हाम्रो मन्त्रीहरूलाई लाग्दछ पाइलटको सिटमा बसाइदियो भने यो प्लेन पनि उडाउँछन्, त्यो के हो भने त्यो त नबसेको पो त, पायो भने त उडाइहाल्छु नि भन्ने त्यस्तो किसिमको एउटा गलत मान्छे। इन्कम मन्त्री भनेको त मन्त्रालय नेतृत्व गर्न सक्ने मान्छे हो नि त, त्यस्ता मान्छेलाई दिइन्छ। अब जो जो नयाँ छन्, जसलाई ट्रेनिङ गर्नुपर्दछ, जसले चाहिँ एकैपल्ट पूर्ण मन्त्रीका रूपमा भूमिका निर्वाह गर्नु देशका लागि खतरनाक छ, उसलाई तपाईँको राज्य मन्त्री बनाइन्छ, सहायक मन्त्री बनाइन्छ, या उसलाई चाहिँ कुनै अरू पोर्टफोलियोहरू दिइन्छ। त एकैपल्ट के भयो भने मन्त्रीको पद देशको सबैभन्दा ठुलो पद, त्यसमा सबैभन्दा नालायक मान्छेको चाहिँ नियुक्तिको सिफारिस, अब अनि देश कसरी बन्दछ?
अनि बन्छ मुलुक। भनेपछि यो 46 यताको यो छानबिनको विषय उठेको छ, तर आम मानिसले अपेक्षा राखेका छन्, आम मान्छेले चाहिँ हुन्छ कि भन्ने अपेक्षा राखेका छन्, यो सम्भव?
तपाईँ त त्यो 46 सालको कुरो त्यो के भने हेर्नु न, हो त्यो मलाई लाग्दछ पहिलो कुरो शासकीय क्षमता छैन, दोस्रो कुरो तपाईँको अपराध, कुनै पनि अपराधलाई अपराध भन्न तपाईँको एउटा के भन्छ भने त्यसको लिमिटेसन पेरियड हुन्छ हैन। तपाईँले म माथि कारबाही गर्न सक्नुहुन्छ तर हदम्यादभित्र कारबाही गर्नुपर्छ र अपराधको तपाईँको इन्टेन्सिटी अनुसार हदम्याद पनि फरक फरक हुन्छन्।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 46 साल पछाडिको होइन, 46 साल अगाडिको पनि म हिसाब किताब र फाइल खोल्छु भन्ने हुन्छ।
के अब हो भन्नुहुन्छ त उहाँले त्यो पपुलर कुरा गरेको हो है, पपुलर कुरा गरेको हो। त्यही पनि त्यस हुनाले हदम्याद तपाईँको गइसकेको हुन्छ। तपाईँले नयाँ कानुन बनाउन सक्नुहुन्छ, तर आज बनेको कानुनले हिजो गरेका काम कारबाहीलाई अपराध हो भन्न सक्नुहुन्न।
तर विनोद चौधरीको 10 रुपैयाँ विनोद चौधरीको 10 रुपैयाँ त फिर्ता आयो नि त।
संविधानमा एउटा हो,
पञ्चायतकालको निर्णय होइन, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा त आयो, मान्छेले त्यसकारण विश्वास गरिरहेछन्।
हेर्नु त्यो पनि फिर्ता आएको पनि होइन, त्यो त यस्तो हो। हेर्नुहोस्, तपाईँ राज्य लागेपछि जोसँग जे पनि लुट्न सक्नुहुन्छ, राज्य लागेपछि त जे पनि हुन्छ। तर मलाई लाग्दछ विनोद चौधरीका लागि पनि त यो देशको सर्वोच्च अदालत छ नि त। न्याय अन्याय प्रक्रियाको कुरो त अदालतले हेर्छ र तपाईँ जतिसुकै राज्य लागोस् त्यो सर्वोच्च अदालतमा एउटा राज्यले उपस्थित हुने भनेको एउटा सरकारी वकिल मार्फत हो, हो कि होइन? उसले सेना बेना लिएर, प्रहरी लिएर, मन्त्री लिएर उपस्थित भएर न्याय प्रभावित गर्न सक्दैन। जुन दिन चाहिँ सरकारी वकिल मार्फत राज्य उपस्थित हुन्छ त्यो दिन विनोद चौधरीले पनि कानुनको शासनको मूल्य मान्यताका आधारमा त्यो प्रतिस्पर्धा गर्नुहुनेछ। त्यो मलाई जसरी धरपकडको शैलीमा कारवाही गरिँदैछ त्यसरी कारवाही गरिँदैन। हेर्नुहोस्, मलाई लाग्दछ हो छ नि त।
तर यो मुलुकबाट पहुँच हुनेवालाले राज्य सत्ता पनि कब्जामा राखेका छन्, न्यायालयमा पनि कब्जामा राखेका छन्।
हेर्नु, उहाँलाई भ्याटको चार्ज पनि लाग्यो, हो लागेको छ त्यो भनिन्छ, तर मैले देखेको न्यायालयको कुरा गर्छु म तपाईँलाई। अब म सबै विषयको ज्ञाता त होइन, सबै कानुनको विद्यार्थी चाहिँ हो, तर नेपालको सर्वोच्च अदालतले अधिकांश 90% भन्दा बढी संवैधानिक विषयवस्तुहरूमा सही फैसला गरेको छ।
कानुनको विद्यार्थी त हो,
हिजो केपी ओलीको सन्दर्भमा गर्दाखेरि पनि माथि सही गरेको छ।
90% भन्दा माथि,
उसको अदालतको कुरो चाहिँ, अदालतको समस्या के छ भने हो मान्न तयार छैन।
तर मान्छे मान्न तयार छैनन्।
यसो नि, अदालतले फौजदारी मुद्दाहरू पनि चाहिँ हेर्दछ, देवानी मुद्दाहरू हेर्दछ, होइन? उस अब के भने विभिन्न विषयवस्तुमा पुनरावेदन पनि हेर्दछ, कतिपय अवस्थामा सुरु मुद्दा पनि उसले गर्ने अधिकार पाएको छ सर्वोच्चले। त्यस हुनाले मान्छेका अनुभवहरू फरक फरक हुन सक्छन्। मैले भनेको के हो भने यो कानुनको शासनको कुरा गर्दाखेरि अदालतले निष्पक्षतापूर्वक हेर्दछ। सरकारले गर्यो त्यसले एउटा किसिमको मेसेज पनि देला, तर त्यसको परीक्षण अदालतले अवश्य गर्दछ र अदालतले यो देश डुब्छ कि डुब्दैन, उक्सिन्छ कि उक्सिँदैन, यहाँका मान्छे लायक हुन् कि नालायक हुन् भनेर फैसला गर्दैन। उसले घोषित संविधान, घोषित कानुन र घोषित प्रक्रिया अनुसार भयो कि भएन त्यति हेर्छ। त्यो त्यति अनुसार भयो भने रेशम चौधरीले पनि न्याय पाउँछन्, विनोद चौधरीले पनि न्याय पाउँछन्। स्पष्ट हुनुहोस् त। अब हामी त्यो भन्नुको अर्थ अदालतका प्रक्रियाहरूमा कमी कमजोरी छैनन् भनेको होइन, तर मूलत
गल्ती गरेका छन् भने दण्ड पाउँछन्, गल्ती गरेका छैन भने न्याय पाउँछन्।
हो छैन भने अब हुन्छ त त्यो अदालतले हेर्ला।
रेशम हुन् अथवा बसन्त विनोद हुन्,
तर अब यो 49 सालदेखिको केस तपाईँ हजारौँ केसहरू हेर्न सक्ने हाम्रो सर्वोच्च अदालतको या हाम्रा उच्च अदालतहरूको क्षमता छ? उनीहरूसँग त्यो किसिमको तपाईँको इन्स्टिट्युसन छ त? कर्मचारी छन्, प्रविधि छ? छैन नि त। अनि खास गरी यो हुलमुल को सिर्जना गरेर अनि असली आजका मितिमा जो चाहिँ भ्रष्टाचारी छन् तीप्रति भइरहेको जुन कारबाही छ त्यसलाई कमजोर बनाउनु हुँदैन। जुन अड्डा अदालतमा तारिक खेपिरहेको छ सरकारले या अर्को पक्षले हो, त्यसप्रतिको जुन प्रतिबद्धता छ त्यो कमजोर हुनु हुँदैन। त गर्न सकिन्छ। त के गर्नुपर्ने के हो भने कि पहिले त टास्क फोर्स बनाउनुहोस्, नेपाल सरकारको कर्मचारीको होइन, एउटा राम्रो चित्तबुद्धो सर्वोच्च अदालतको जज भइसकेको मान्छे या कानुन क्षेत्रको कुनै त्यस्तो मान्छे
आम मानिसले विश्वास गर्ने त्यो खालको छवि भएको पात्र।
जो नेपाल सरकारको लोभ लालच र प्रक्रियामा कहिले फसेको छैन, त्यस्ता मान्छेको नेतृत्व दिएर टास्क फोर्स बनाउनुहोस्, सिभिल सोसाइटी ग्रुपलाई दिनुहोस् अनि एउटा चाहिँ इन्भेस्टिगेसन गर्न लाउनुहोस्, हामी कहाँ कति स्क्यान्डल भएछन् त। त्यो स्क्यान्डल भइसकेपछि त्यसको फाइदा दुईटा हुन्छ। एउटा त राजनैतिक रूपमा तपाईँले यस्तो भएको थियो भनेर जुन राजनैतिक बलका आधारमा बिर्साइएको कुरो छ त्यसलाई बुक गर्नुहुन्छ, त्यसलाई फाइलमा ल्याउनुहुन्छ, एजेन्डामा ल्याउनुहुन्छ। अनि त्यो आइसकेपछि अब यसमध्ये चाहिँ कानुनको अहिलेको प्रक्रियामा कसलाई लान सकिन्छ भन्ने दोस्रो कुरो हुन सक्दछ। क्षमता तयार गर्नुहोस्, स्पेसल किसिमका चाहिँ प्रोसिजरहरू बनाउनुहोस्, त्यो सबै गर्न सकिन्छ। तर अब यो 49 साल किन भनिँदैछ भने एउटा पक्षले यो माग गर्दैछ, किन माग गर्दैछ भने अहिलेका काम कारबाहीहरूमा खुकुलोपना आओस्, उम्किने परिस्थितिको निर्माण होस्। म मात्र कहाँ बिग्रेको हो र? बिग्रेको त गिरिजाबाबुकै पालादेखि थियो। उहाँका 5जना मन्त्रीहरूले किन राजीनामा दिए एकैपल्ट भनेर किन गिरिजाबाबुले त्यो राजीनामा माग्नुभयो, त्यहाँबाट खाता खोल्नु न त भनेर तपाईँको 2050-51 को कुरो अनि हो तपाईँको हो त त्यो चाहिँ सुरु हुन्छ।
51को फोहोरी राजनीतिको जुन पराकाष्ठा अहिले पुनरावृत्ति।
यस्तो थियो, पहिले लिडर थियो नि त, जस्तै गिरिजाबाबुले भन्न सक्नुहुन्थ्यो रिजाइन गर, किनभने उहाँसँग बलियो बहुमत थियो, उहाँले संसदमा कसैसँग तालमेल गर्नु पर्दैन थियो, जनमतको दम थियो, आफ्नो व्यक्तित्व थियो त, अनि त्यस कारणले भन्न सक्नुहुन्थ्यो।
जनमतको दम थियो। पहिला पहिला
हामीले निर्वाचनको पद्धति, अहिले सरकार निर्माणको पद्धतिलाई तपाईँ बहुमत भए पनि चाहिँ अब सरकार बन्न नसक्ने स्थिति आयो। अरू पार्टीलाई हेर्नुहोस् न, राष्ट्रिय सरकार बनाऊ भन्छन्, हामी विश्वयुद्धमा गएका छौँ, बेलायतले राष्ट्रिय सरकारको कुरो गर्यो, कुन बेला गर्यो भने जब चाहिँ देश दोस्रो विश्वयुद्धमा होमिने अवस्था आयो र होमिसकेपछि भन्यो होइन, यो हामीले राष्ट्रिय शक्तिको परिमार्जन गर्नुपर्छ, यो सरकार निर्माण र एकाउन्टेबिलिटीको प्रश्नमा होइन, दुश्मन विरुद्ध चाहिँ हामी उभिनुपर्छ भनेर।
राष्ट्रिय सहमतिको सरकारको पनि कुरा उठ्दैछ। अब डाक्टर साहब अर्को विषय चाहिँ यहाँ अर्को चासोको विषय चाहिँ यो प्रदेश सरकारहरूको बिचले हेर्नुहोस् त, यहाँ सुदूरपश्चिममा अब नागरिक उन्मुक्ति पार्टीको पार्टी नै सकिने र परिवार नै सकिने अवस्था आउँदैछ।
हाम्रो परिस्थिति त्यस्तो छ त।
उहाँ कोशी प्रदेशमा मध्यावधिमा जाने, केदार कार्कीलाई हटाउने, यो कानुनको अन्तिम प्रक्रियाबाट बनेको सरकार, त्यहाँ त्यस्तो हालत छ। गण्डकीमा दुईटा मुद्दा परिसक्यो। यो औचित्य के हो यो अब प्रदेशको?
यो प्रदेशको औचित्य हेर्नुहोस्, हामीले के छ भने अब प्रदेशहरूले राम्रो गर्लान् नगर्लान् होइन, त्यो अलि भविष्यमुखी हुनुपर्दछ। हिजो संविधान ल्याएको छ, त्यो संविधानलाई कार्यान्वयन गर्ने हो, प्रदेशहरूलाई मौका दिने हो, हरेक दिन परीक्षणमा जानु हुँदैन। र संविधानले जे जस्तो प्रादेशिक स्वरूपको परिकल्पना गरेको छ त्यो निर्माण भइसकेको छ। अब उसको जुन हक र अधिकारका कुराहरू छन् त्यसमा उनीहरूलाई सशक्तिकरण गर्नु पर्यो, सहयोग गर्नु पर्यो, कानुन बनाइदिनु पर्यो।
कानुन बनाइदिनु पर्यो। सङ्घले कानुनै बनाउँदैन।
र होइन, पहिलो कुरो त राम्रो कानुन बनेको छैन। तपाईँ हेर्नुहोस्, प्राकृतिक स्रोत तथा वित्त आयोगलाई हामी यो सङ्घीयताको वित्तीय पक्षलाई नियमन गर्ने एउटा धेरै महत्त्वपूर्ण अधिकारहरू दिएको छ। सरकारले कानुन बनायो, त्यो अधिकारलाई ठुटो पार्ने गरी। अनि बिचरा एउटा थायी आयोग छ हामीसँग, जसले वित्तीय एउटा जुन वित्तीय भन्दा सबैले नबुझ्लान्, यो जुन सरकारी जुन राजस्व छ तिनै तहले प्राप्त गरेको त्यो राजस्वहरूको बाँडफाँड कसरी हुन्छ यो देशमा भन्ने त्यो बृहत्तर जुन सिद्धान्तहरू छन् त्यो सिद्धान्त कायम गर्ने अधिकार त्यो चाहिँ वित्त आयोगको हो। तर त्यो वित्त आयोगलाई त्यो अधिकार नदिकन ऐन बनाइयो। हामीले वित्त आयोगको त्यो जुन बाध्यता छ बुझ्न सक्दछौँ, आम मान्छेले बुझ्दैन। अनि त्यो नभएको कारणले गर्दा 7वटै प्रदेशहरू यो रकमको बाँडफाँडको कुरामा उनीहरूलाई न्याय भएको अनुभव गरिरहेका छैनन्। स्थानीय सरकारहरूको पनि त्यस्तै छ। हामी इक्वलाइजेसनको कुरा गर्छौँ हो त
प्रदेश सरकारमा प्रहरी समायोजन भएको छैन, प्रदेश सरकारमा कर्मचारी समायोजन भएको छैन, शिक्षा ऐन पास भएको छैन।
प्रदेशले काम गरेन भन्, तर होला।
तर मन्त्रीहरू थपेको थपै विश्वासको मत मुख्यमन्त्रीले लिएकोले सभामुखले मत दिएर सरकार बनाइरहेछन्।
अब त्यसका लागि त यो तीनवटा पार्टीहरूले जिम्मेवारी लिनुपर्दछ, कङ्ग्रेसले, एमाले र माओवादीले। यो जुन एउटा क्रेजिनेस छ सरकार निर्माणमा, यो चाहिँ के हो भने यसले कुनै पनि एउटा सुखद भविष्यको आश्वासन दिँदैन नेपाली जनतालाई। यो पार्टीहरू जुन काठमाडौँमा या राष्ट्रिय रूपमा चाहिँ राजनीति गरेका कारणले गर्दा सङ्घीय संसदमा छन्, उनीहरूले आफ्नो भूमिका प्रदेशहरूमा खोज्नु हुँदैन। प्रदेशमा सरकार बन्दछ, प्रदेशको म्यान्डेटका आधारमा बन्ने हो। जस्तै कोशीमा सरकार राम्ररी बन्न सक्दछ, तर यहाँको म्यान्डेटलाई पछ्याउनु भएन।
कोशीमा अर्को विकल्प पनि छ सरकारको, केदार कार्की पछाडि अर्को विकल्प छ।
अब होइन, केदार कार्कीको अब उहाँको विकल्प भनेको के हो भने जहिले उहाँले विश्वासको मत लिइराख्नु भएको छैन। उहाँको भनाइ के छ भने कि म विश्वासको मत लिन्न। अब हाम्रो हो,
म पार्टीको होइन, म संसदको हुँ, संसदको आधारमा हो, एकचोटि लिइसकेँ, अब 2.5 वर्ष म चुपचाप काम गर्ने हो।
अब यस्तो अवस्थामा प्राय प्रदेश प्रमुखले भन्नुपर्छ तपाईँ अल्पमतमा पुगिसक्नुभयो, ठिकै छ, विश्वासको मत नलिनुहोस्, तर कुनै न कुनै प्रस्ताव, कुनै न कुनै विधेयक, यसको संशोधन या संसदीय प्रक्रियाबाट पारित हुनुपर्ने कुनै पनि एउटा चाहिँ प्रस्तावलाई होइन, मोसनलाई तपाईँ पारित गराइदिनुहोस् न त भनेर भन्नुपर्दछ। अब उहाँले त्यो भन्नुहुन्न होइन, उहाँले पनि भन्नुभएको छ कि भित्रबाट मलाई के थाहा, तर होइन, विश्वासको मत लिनुपर्छ,
विश्वासको मत लिनुपर्छ कि पर्दैन? कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले
हो, विश्वासको मत लिनुपर्छ र त्यो विश्वासको मत लिनुहोस्, अब बेला भयो भनेर प्रदेश प्रमुखले पनि भन्नुपर्छ। किनभने सरकार लेमडक भइसकेपछि तपाईँ विश्वासको मत या त लिनु पर्यो या त राजीनामा गर्नु पर्यो। त्यो संविधानको एकदमै स्पष्ट प्रावधान त्यही हो। संविधानमा नलेखे पनि, यो कुरो लेखिएको छैन भने पनि संसदीय पद्धति अपनाउनु भएको छ भने विश्वासको मत त्यसबेला लिनुपर्दछ जब मुख्यमन्त्री वा प्रधानमन्त्रीलाई लाग्दछ कि संसद या प्रदेश सभामा भएको उनको भूमिका कमजोर भएको छ, होइन, अब समर्थन छैन भन्ने भयो। अब हाम्रो संविधानले त बडो सटिक रूपमा भन्छ, किनभने यहाँका मान्छेहरू बेइमान छन् भन्ने त्यो प्रष्ट भएको हुनाले लेखेको हो कि सरकार निर्माण गर्ने जुन सहभागी पार्टीहरू छन् ती छोडेर गए भने अनि विश्वासको मत लिनुपर्छ भन्छ। अनि छोडेर मात्र गएका छैनन्, सरकारलाई तपाईँको एब्सोल्युट माइनोरिटी बनाइदिएका छन् भनेपछि त लिनु पर्यो। अब प्रदेश प्रमुखले त्यो भन्न सक्नु भएको छैन त। अनि अब मुख्यमन्त्रीले चाहिँ के हो भनेदेखि उहाँलाई लाग्दछ म धारा 168(5) अन्तर्गतको मुख्यमन्त्री हुँ, मैले एकपल्ट लिएँ, अब त मैले हाउस चाहिँ यो डिजल्भ गर्ने मात्र हो, भङ्ग गर्ने मात्र हो।
मध्यावधिमा जाने मात्रै हो।
मैले भन्दछु त्यस्तो होइन।
अझै पनि अर्को सरकार बन्ने सम्भावना छ, अझै पनि अर्को सम्भावना बन्छ कोशीमा।
जुन बेला यस्तो छ बन्छ नि त, बन्दछ। भर्खर निर्वाचन भएको एक वर्ष भयो, तपाईँ जनताको पैसालाई, पुँजीलाई, राजस्वलाई केवल निर्वाचनै गराएर यी मान्छेहरूलाई पाल्नकै लागि खर्च गर्ने सधैँ।
मैले संविधानको धाराले भन्न खोजेँ, संविधानको धाराले दिन्छ।
संविधानको धाराले पनि भन्दछ 168(5) अन्तर्गत एकपल्ट जुन सुरुमा तपाईँले एउटा नपत्याउने मान्छेलाई प्रदेश प्रमुखले पत्याएर होइन नेतृत्वको क्षमताका कारणले गर्दा मुख्यमन्त्री बनाएको, त्यस बेला बहुमत उहाँले जुटाउनु भयो, किनभने विश्वासको मत लिनुभयो। अब उहाँ धारा 168 को सरकार हो, त्यो सरकारले काम गरिरहेको छ, त्यसको विकल्प तयार भयो भनेपछि त हाउस भङ्ग गर्छु भन्न पाइयो त। हिजो यदि उहाँले विश्वासको मत नपाएको भए उहाँ इलेक्सन गभर्मेन्ट बन्न सक्नुहुन्थ्यो, केयरटेकर गभर्मेन्ट बन्न सक्नुहुन्थ्यो। अब मैले देखेको त प्रष्ट छ, यसमा कुनै मलाइजा छैन। त अब व्याख्या तपाईँले कुनै पनि, अब म सधैँ मान्छे छु, आँखा देखिरहेको छु, होइन तपाईँको आँखै खराब छ भनेर तपाईँले भन्नुभयो भने त म लाचार हुन्छु। मैले त परीक्षणै गराउन जानु पर्ला नि त।
डाक्टर साहबले चुनावको भारको विषयलाई जोडेर यो तर्क गरेको हो कि संविधानको धारा हेरेर तर्क गरे?
दुवै अवस्थामा त्यही नै हो, संविधानले भनेको पनि त्यही नै हो। यस्तो नि, जुन देशमा संसदीय पद्धतिको विकास गरियो त्यहाँ त आज पनि संविधान छैन, होइन? हाम्रो जस्तो एउटै लिखित, होइन, तपाईँको चाहिँ यो 300 भन्दा बढी धारा भएको त्यस्तो संविधान छैन। उनीहरू परिपाटीले चलेका छन्, केही कानुनहरू छन्, ऐनहरू छन्, परम्पराहरू छन्, जसलाई उनीहरूले त्यसलाई हेरेर हामीले संविधानमा त्यो व्यवस्था चलाउनलाई यहाँ यति भए पुग्दछ भनेर लेखेका छौँ।
अब डाक्टर साहब मैले यो सबै अब संसद, यो केन्द्रको अहिलेको जुन भाँड भैलो उथल पुथल, प्रदेशको उथल पुथल सबै हेर्दाखेरि 72को संविधानको औचित्यमाथि चाहिँ अब प्रश्न उठ्यो।
अलिअलि सुधार गरेका पनि छौँ। अब हो तीनवटा पार्टीहरू, अब
72को संविधानमाथि अब संशोधन गर्ने कि निर्वाचन प्रक्रियामाथि संशोधन गर्ने कि शासकीय स्वरूप नै बदल्ने?
मलाई लाग्छ,
अब
हेर्नुहोस्, एउटा संविधानलाई संशोधन गर्ने भनेको त्यो एउटा घोषित प्रक्रिया नै हो, संशोधन गर्न सकिन्छ। तर त्यो बाँदरको हातमा नरिवल भइरहेको संविधानलाई तपाईँ संशोधनको डेस्कमा पुर्याएर अझ विक्षिप्त बनाउने के गर्ने? हामी जति जति चेन्ज ल्याएका छौँ त्यो चेन्जलाई प्रयोग गर्न सकिरहेको छैनौँ, अझ चेन्ज ल्याउने। अनि यस्ता मान्छेहरूबाट जसमा कानुनको शासनको कुनै स्ट्यान्डर्ड छैन, संविधानवादको कुनै स्ट्यान्डर्ड छैन, होइन?
भनेपछि नेतृत्व नालायक, नेतृत्व नालायक,
हाम्रो देशको राष्ट्रपतिले ऊ भइसकेको विधेयक जुन चाहिँ के भनेदेखि एबोर्ट भइसकेको विधेयकलाई हस्ताक्षर गरेर प्रमाणीकरण गरिदिनुहुन्छ।
नागरिक विधेयक, नागरिकता विधेयक हो,
हाम्रो देशको राष्ट्रपतिले होइन कोल्ड ब्लडेड क्रिमिनल होइन proved 3 times by the court of law of नेपाललाई हो उहाँले आम माफी दिनुहुन्छ।
रिगललाई आम माफी दिनुहुन्छ,
अनि तपाईँ संविधान संशोधनलाई भर गर्न सक्नुहुन्छ। हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ जसले चाहिँ जुन एजेन्डा लिएर भारत जानुभयो त्यो एजेन्डामा डिस्कसन गर्नु भएन, 10,000को चाहिँ कमिटमेन्ट गरेर आउनुभयो मेगावाटको।
चुच्चे नक्साको प्रश्न उठाउन सक्नु भएन।
उहाँलाई विश्वास गर्ने तपाईँले कसरी विश्वास गर्नुहुन्छ त? विश्वास गर्ने आधार छ? छैन नि त। अनि तपाईँको प्रतिपक्ष, त्यस्तो प्रतिपक्षलाई तपाईँ विश्वास गर्नुहुन्छ जसले आफू जितेर आएर पनि प्रधानमन्त्रीको दाबी गर्न सक्दैन, कहीँ न कहीँ कम्प्रोमाइज गर्दछ शासकीय क्षमतालाई, के का लागि भन्दा अर्काका लागि। अनि उसलाई तपाईँले देशको बागडोर यो संविधान संशोधन गर्न दिने भन्नुहुन्छ। उनीहरूले बोल्छन्, हेर्नुहोस्, बौलाएपछि जे पनि बोलिन्छ
अनि यो निर्वाचन प्रणालीको बारेमा चाहिँ मानिसहरूले अब प्रश्न उठाइरहेछन्। यही निर्वाचन प्रणाली हो, यसैले स्थिरता दिन सकेन भनिरहेछन्।
हो। सुन्नुहोस्, यो
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री नै जाउँ भन्दैछन्, समानुपातिक हटाउँ भन्दैछन्।
हामीले एउटा अब सामान्य त्यो कसले भन्छ थाहा छ तपाईँलाई? म जस्ता बाहुनहरूले भन्छन्, होइन? म जस्ता बाहुनहरूले भन्छन् के या त के चाहिँ नेपालको जुन सुविधाभोगी वर्ग छ, जो चाहिँ माथिल्लो एउटा होइन कुलीन वर्गहरू छ, उनीहरूले भन्दछन्।
कुलहीन वर्ग छ, हुने खाने वर्ग छ,
तपाईँ हेर्नुहोस् त, यी मान्छेहरू जो चाहिँ हजारौँ वर्षदेखि शोषित पीडित छन्, उनीहरूले प्रतिनिधित्व पाएको छ। त्यो कुरो म जस्ता मान्छेले अनुभव गर्नुपर्छ कि पर्दैन? अनि त्यस्ता मान्छे, यो दलितहरूको कुराहरू हेर्नुहोस्, मधेसीहरूको कुरा गर्नुहोस्, जनजातिहरूको कुरा गर्नुहोस्। आज कुनै चौधरी नेपालको मुख्यमन्त्री छ, होइन? कुनै चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कुनै लिम्बू मुख्यमन्त्री छ, कुनै राई मुख्यमन्त्री छ। यो परिवर्तन कसले ल्याएको हो? यो संविधानले होइन। म यो संविधानका लागि लडेको मान्छे पनि होइन, मरेको मान्छे पनि होइन। मलाई त तपाईँको 47 सालकै संविधान काफी थियो। मैले त व्यवस्था खोजेको हो, एकाउन्टेबल। यो के हो भने एकाउन्टेबल व्यवस्था दिन्छ भने त्यही पनि मलाई पर्याप्त थियो। त अहिलेको जुन हामी कुरा गरिरहेको छौँ चेन्जको, हामी परिवर्तनको एजेन्डालाई पन्छाएर गर्ने होइन, त्यसलाई चुनौती छ हामीसँग। किन भयो भन्दा फेरि पनि यही 3-4वटा 5वटा 6वटा पार्टीहरूको कुरा आउँछ। समावेशीकरण नेपालको एजेन्डा हो, धर्मनिरपेक्षता नेपालको एजेन्डा हो र यो राइट एजेन्डा हो, रङ होइन। हामीले जस्तै भन्दछौँ सङ्घीयता पनि अब धेरै मान्छेले चाहेका थिए, ठिकै छ यो काम लाग्दैन भने पहिले यसलाई कार्यान्वयन हुन त दिनुहोस्। जुन दिन यो गर्न सक्ने सबै कुरा गरियो तर यी मान्छे सुध्रिएनन् भनेपछि त्यो पनि सोधिएला। अहिले त हामीले
सरकार अदालतले बनाइदिनु पर्ने, कानुन अदालतले व्याख्या गरिदिनु पर्ने, अदालतले बनाइदिनु पर्ने, सबै अदालतले गराइदिने हो भने यो 72को संविधान किन चाहियो?
अब सबै अदालतको समस्या हेर्नु हरेक हो त यो 72को संविधान एउटा एजेन्डामुखी संविधान हो, रूपान्तरणकारी संविधान हो। यसमा कतिपय पक्ष अटाउन सकेका छैनन्, होइन? त्यो अटाउन नसकेको कारण सबै कारण नेपालको आन्तरिक राजनीति होइन, त्यो बाह्य पनि छन्। यहाँका मान्छेहरूसँग यदि शक्ति र सामर्थ्य हुँदो हो त त्यो विदेशीहरूलाई उठबस गराउने थिए। हेर्नुहोस्, सानो देश होइन त्यो कोरिया, त्यो तपाईँ उत्तर कोरिया कति सानो छ, हो कि होइन? इजरायल हेर्नुहोस् कति सानो छ, त्यही प्यालेस्टाइन कति सानो छ। सानो भएर क्षमता कम हुँदैन, तर असक्षम मान्छेलाई चाहिँ राजपाट दिनुभयो भने त्यो क्षमता कम हुन्छ। अनि यस्ता मान्छेले संविधानको संशोधनको
बस यसरी निष्कर्ष निकालौँ हामी यसरी निष्कर्ष निकालौँ, व्यवस्था समस्या होइन, संविधान समस्या होइन, यो व्यवस्थाको नेतृत्व गर्ने चाहिँ समस्या हो।
हामीले व्यवस्थालाई त्यो नेतृत्व नै समस्या हो। मैले पहिलो सेन्टेन्स त्यही नै भनेको थिएँ। हाम्रा मान्छेहरू नेतृत्व, तपाईँ एउटा सानो पाले पहर हो, नियुक्ति गर्नु पर्यो भने उसको क्षमता हेर्नुहुन्छ, पृष्ठभूमि हेर्नुहुन्छ, चरित्र हेर्नुहुन्छ। केही नलाग्यो भने ल बाबु पुलिस रिपोर्ट पनि लिएर आऊ न भनेर भन्नुहुन्छ।
पछि व्यवस्था बदल्ने होइन, अब नेतृत्व बदल्ने हो।
अब अनि मन्त्री बनाउँदा केही पनि हेर्नुहुन्न।
डाक्टर साहब, अन्तिममा व्यवस्था बदल्ने होइन, संविधान अब धेरै बदल्ने होइन, नेतृत्व बदल्ने हो।
हो, नेतृत्व बदल्ने हो र जनताले पनि जिम्मेवारी लिनु पर्यो। भोट हाल्ने बेलामा गर्दन हाल्नु छ अनि व्यवस्थाले चाहिँ परिणाम दिन सक्छ त? हो,
यति गऱ्यो भने चाहिँ तपाईँ हाम्रै पालामा मुलुक बन्छ।
निश्चित रूपमा भन्छ।
अझै अपेक्षा गर्ने, अझै आशा गर्ने ठाउँ छ।
होइन, आशा
ज्ञानेन्द्र शाहले स्पेस खोजिरहेछन्,
त स्पेस दिनुहोस् न त। यस्तो छ, तपाईँले बहिष्करणको राजनीति गर्ने होइन भने हो,
कहाँ दिने 72को संविधानमा ज्ञानेन्द्र शाहलाई स्पेस? फेरि
अब त्यो त के हो भने त्यो स्पेस दिनका लागि तपाईँ राजनैतिक एउटा सहमति हुनुपर्दछ। तपाईँ यो देश मैले लुटेँ, अब त लुटेको लुटै हो।
त्यो सम्भव छ? 72को संविधानमा त्यो सम्भव छ ज्ञानेन्द्र शाहलाई स्पेस?
होइन, 72को संविधान हेर्नुहोस्, मैले जानेसम्म जसले राज संस्थाको पुनर्स्थापना चाहेका छन् उनीहरूले राजा महेन्द्रको पुनर्स्थापना खोजेको होइन, उनीहरूले नेपालको संस्कृति अनुसारको संवैधानिक राजा खोजेको हो। तपाईँ जहाँ राष्ट्रपति छन् त्यहाँ राजा होलान्। मैले अप्सनको कुरा गर्दैछु है, विकल्पहरूको सिर्जना त राजनीति गर्ने मान्छेले गर्ने हो। यदि जसले विकल्पको सिर्जना गर्ने हो, म त कमारो मात्रै हो, मालिक अन्त छ भन्यो भने विकल्पको सिर्जना हुन्छ?
ठ्याक्कै समय सक्यो, संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम र उठेका जुन जुन खालका एजेन्डा र मुद्दा र सवाल जवाब छन् त्यसमै केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ संविधानविद, नीति विश्लेषक, काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक डाक्टर विपिन अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।